झापाको दमक 4 स्थित कृष्ण मन्दिरमा रहेको कृष्ण माध्यमिक विद्यालयमा अध्ययन गरिरहेका 104 जना विद्यार्थीलाई शैक्षिक सामग्री प्रदान गरिएको छ। दमकमा रहेको सानो प्रयास युवा समाज र लायन्स क्लब अफ दमक गरिमाले संयुक्त रूपमा ती सामग्री वितरण गरेका हुन्। सोमबार विद्यालयमा औपचारिक कार्यक्रमको आयोजना गरी प्रति विद्यार्थीलाई 5वटा कपीसहित अन्य शैक्षिक सामग्री प्रदान गरिएको सानो प्रयास युवा समाजका अध्यक्ष छवि खतिवड़ाले जानकारी दिनुभयो। साथै 32 जना विद्यार्थीलाई अङ्ग्रेजी माध्यमको पुस्तक पनि वितरण गरिएको लायन्स क्लब अफ दमक गरिमाका अध्यक्ष राम पौडेलको भनाइ छ। यो सामग्री वितरण गरिएपछि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 सीका एरिया कोअर्डिनेटर नेत्र चौलागाईले भन्नुभयो, यसको सही सदुपयोग होस्, विद्यार्थीले यसको प्रयोग कसरी गरिरहेका छन् भन्ने बारेमा विद्यालयले पनि निगरानी गरोस्।
गरिमा र सानो प्रयासको संयुक्त प्रयासबाट यहाँ अध्ययन गर्ने भाइ बहिनीहरूको लागि विशेष रूपले आर्थिक समस्या, हाम्रो पिछडिएको समाजमा शिक्षाको ज्योतिबाट कोही पनि वञ्चित नहोस् भन्ने ढङ्गबाट उहाँहरूलाई हामीले शैक्षिक सामग्रीहरू प्रदान गरेका छौँ। तर आज हामी यो लायन्स, यो एउटा सामाजिक संस्था सानो प्रयास युवाले एक दिन मात्र आएर आफ्ना क्षमताले भ्याएसम्मका केही सेवाका विषयवस्तुहरू यहाँहरूको माझमा सामग्री वितरण गरेर गएको छ। तर हाम्रो उत्सुकता कहाँनिर हो भने यो विद्यार्थी अर्को वर्ष आउँदाखेरि यी विद्यार्थीहरूले प्राप्त गरेका पुस्तकहरू, यो विद्यार्थीले प्राप्त गरेका कपीहरूमा भोलिदेखि राम्रो किसिमको गृह कार्य आउँछ आउँदैन, विद्यार्थीले गरेर लिएर आउँछ आउँदैन, त्यो महत्त्वपूर्ण हुन्छ। आज त हामीले वितरण गरेर गयौँ, तर भोलिदेखि त्यो विद्यार्थीले प्रयोगमा ल्याउँछ ल्याउँदैन, त्यसको निगरानी यहाँको विद्यालय परिवारले, शिक्षक शिक्षिकाज्यूले राख्नुहुन्छ राख्नुहुन्न। यसको प्रगति अर्को हप्ता यदि कुनै लायन्स क्लबको साथीहरू आउनुभयो, हामीले वितरण गरेर गएका थियौँ, के छ नानीहरूले बुझाएको कपी किताबमा केही लेखिएको छ कि छैन भनेर अनुगमन गर्नुभयो भने त्यो देख्न पाइन्छ पाइँदैन, हाम्रो अपेक्षा त्यो हो। र यो बच्चाहरूको कुरा के छ भन्दाखेरि अङ्ग्रेजीमा भन्ने गर्छ एभ्री चाइल्ड काउन्ट्स भनेर। हामी राम्रो राम्रो पढ्न जान्ने, राम्रो राम्रो लुगा लाएर आउने मात्रै बच्चाहरूलाई ध्यान दिने एउटा हाम्रो संस्कृति पनि छ, परम्परा पनि छ। तर यी सबै कुरामा हामीले समानता देख्नको लागि हामी भन्छौँ एभ्री चाइल्ड काउन्ट। सबै फरक क्षमता भएका विद्यार्थीहरू हुन्छन्, सबै पढ्नैमा अब्बल हुन्छन् भन्ने छैन, कोही गाउन अब्बल होला, कोही खेलकुदमा अब्बल होला। यी सबैलाई अनिवार्य शर्तको शिक्षा दिनु हाम्रो कर्तव्य हो। त्यस कारणबाट हामीले यो सामग्री प्रदान गरेका छौँ। म धेरै कुरा भन्न चाहन्न। बच्चाहरू स्वभावैले उत्सुक हुन्छन्, स्वभावैले जिज्ञासु हुन्छन्। यो विषयलाई सम्बोधन गर्नको लागि आज प्रदान गरिएका पाठ्यपुस्तक र कपीहरूले सहयोग गर्नेछ।
सामुदायिक विद्यालयका लक्षित वर्गलाई वितरित शैक्षिक सामग्रीले समाजले सामुदायिक विद्यालयप्रति सकारात्मक दृष्टिकोणले हेरिरहेको र यसले यहाँको शिक्षा सुधारमा महत्त्वपूर्ण योगदान गर्ने विद्यालयका प्रधानाध्यापक करण धिमालको भनाइ छ। शैक्षिक सामग्री खरिद गर्न नसक्ने विद्यार्थी तथा अभिभावकलाई यो कार्यक्रमले फाइदा मिलेको उहाँले बताउनुभयो।
सानो प्रयास युवा समाज र लायन्स क्लब अफ दमक गरिमाद्वारा यस विद्यालयका बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू वितरण गरिदिनु भएको छ। त्यसको लागि विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो कार्यक्रमहरू तपाईहरूले यस्तै सामुदायिक विद्यालयहरूमा हस्तान्तरण गर्दै जानुभयो भने अवश्य पनि गरिबीको रेखामुनि रहेका विपन्न बालबालिकाहरूले शिक्षाको ज्योतिबाट वञ्चित हुन पर्ने छैन। हाम्रो सामुदायिक यस्तो विद्यालय हो कि जहाँ अति विपन्न परिवारबाट यस विद्यालयमा अध्ययनको लागि आउने गर्छन्। हामीले सामान्यभन्दा सामान्य शुल्क लिन खोज्दा पनि ती गार्जेनहरू बिहान बेलुकाको छाक टार्न नसकेर आफ्नो नानीहरूको पठन पाठनमा पर्याप्त खर्च गर्न नसक्ने अवस्थाका नानीहरू आउने भएकोले हो त्यस्तै नानीहरू मध्येबाट जेहेन्दार विपन्न नानीहरूलाई हामीले आज छानेका थियौँ। हो ती नानीहरूको भविष्य उज्जवलको लागि जुन सानो प्रयास युवा समाज र लायन्स क्लब अफ दमक गरिमाद्वारा यो शैक्षिक सामग्री वितरण गरिदिनु भएको छ, त्यो साह्रै सराहनीय एवं पुनित कार्य भएको हामी विद्यालय परिवारको आभास रहेको छ।
कार्यक्रममा लायन्स क्लबका विभिन्न तहका नेतृत्वहरूको उपस्थिति रहनुका साथै सानो प्रयास युवा समाजका पदाधिकारी लगायतको उपस्थिति रहेको थियो।